आमालाई माया गर राजा। आमाको लागि इज्जत छ, आमाको लागि माया छ र यो ठाउँमा छु म, बुझ्नुभयो? मेरो घरमा बसेर कसो हेरे हजुरलाई कि मेरो घरायसीको कुरा सबै थाहा हुने होइन? अरूको घरभित्र घुस्नुभन्दा होइन, आफ्नो घरमा के भइरहेछ र आफूले के गरिरहेको छु भन्ने त्यो कुरामा घुस्नुहोस् आफू धेरै। जो मान्छेले हिजो अस्ति हाँसो होइन, हाँसो उडाइरहेको थियो, हाँसिरहेको थिए, अहिले उही मान्छे हाँसोको पात्र बन्यो। जो मान्छे थुकिरहेको थिए अहिले उही माथि थुक्नुपर्ने भइरहेछ। अरे कसले भन्यो मैले आमा मान्दिनँ भनेर? मैले लाइफमा के भनेको छु? मैले एक दिनको लाइफमा मेरो आमाको बारेमा बोलेँ र मैले के बोलेँ मलाई थाहा छ। मेरो मम्मीलाई खुला जिउने हक छ होइन, चाहे उहाँ जहाँ पनि होस् होइन। अनि यता टिकटकमा नेगेटिभिटी फैलाइरहेको यो मम्मीको भिडियो फोटो लगाएर या मम्मीको बारेमा नराम्रो भनेर यता मान्छेहरूले किन होइन, त्यो कुरा चाहिँ किन? एउटा त हिजो अस्ति भयो भयो होइन, मेरो यताउति खुट्टा तनाइ, अहिले फेरि त्यही मान्छेहरू मेरै मम्मीको अनि फोटो भिडियो लगाउँदै बसिरह दही चुरे होइन, दुई जिब्रेहरू, न आफू पनि घरको न घाटको जस्तो। आफ्नो हेरौँ, आफ्नो गरौँ, अरूको छोडिदिउँ। मलाई आएर मान्छेले भन्छन् कि आमा भने आमा हो अरे। मैले कहिले चाहिँ आमा भनेको यो हो त्यो हो भनेको छु र? मैले आफ्नो आमालाई अझै पनि आमै भन्छु, किनकि मेरो आमा हो। हजुरले आएर मलाई सिकाउनु पर्दैन कि आमा भने आमा, आमा भने यस्तो उस्तो भन्दै। अस्तिको लाइभ पछि मैले बुझ्नै सकिनँ कि खै के भयो एक्कासी। पछि मैले यस्तो हेरेँ, मम्मीले नि यस्तो यस्तो भन्नुभएको रहेछ। मैले बुझिनँ खै के कुराले भन्नुभयो मम्मीले है। म चुप लाएर बसेँ, भन्नुहोस् दुनियाँले जेसुकै भन्छ होइन। जब कि मैले गलती गरेको छैन भने म किन आफूलाई अरूको अगाडि साबित गर्नुपर्ने जरुरी छैन नि। ए म गलत छैन है, मैले यस्तो गरेन है, मैले उस्तो गरेन भनेर भन्नुपर्ने जरुरी छैन। सबै त अहिले आफै देखियो नि, मैले केही नबोलेर नि। जो मान्छेले हिजो अस्ति हाँसो होइन, हाँसो उडाइरहेको थियो, हाँसिरहेको थिए, अहिले उही मान्छे हाँसोको पात्र बन्यो। जो मान्छे थुकिरहेको थिए अहिले उही माथि थुक्नुपर्ने भइरहेछ होइन। जो मान्छेले नाना थरी गाली गरिरहेको थिए अहिले उही मान्छेलाई गाली परिरहेछ। किन? आँखामा पट्टी लगाएर, आँखामा पट्टी लगाएर हिँडेर, अरू के होइन, त्यही हो, आँखामा पट्टी लगाउने हिँड्ने होइन। आमाको बारेमा त ट्रेन्डै बनाइदियो है तिमीहरूले। अझै भन्छन् कि आमा जस्तो प्योर के होइन भन्दै मलाई सिकाउन आउँछन् यार। जो मान्छेलाई चाहिँ आमाको नाम लिँदै त लाइक भ्युजको लागि मरिहत्ते गरेर आन्, त्यही मान्छे भन्दै मलाई आएर सिकाएर आन् कि आमा भने उस्तो यस्तो भन्दै। गएर मेरो आमालाई गएर सोद्धा हुन्छ होइन, छोरा कहिले थिएन र कहिले होइन छोराले साथ दिएन। मैले यता आएर कसैलाई पनि त्यो नाना थरी यान त्यान होइन यस्तो गरिदिए उस्तो गरिदिए, म यस्तो थिएँ उस्तो थिएँ, मेरो पहिला यस्तो भयो उस्तो भयो भनेर हजुरहरू को हो र मैले हजुरलाई भन्नलाई? 2 वर्ष भयो मलाई मान्छेले चिन्न लागेको। 2 वर्षमा मेरो 21 वर्षको जर्नी त हजुरको आएर त छैन त केही नि। जस्तो कि आमाको या कसैको बारेमा नेगेटिभ भिडियोहरू हाल्दै हुन्छ भने हजुरले या फोटोहरू हाल्दै हुन्छ भने प्लिज त्यो चाहिँ बन्द गरिदिनु होला होइन। भोलिको दिनमा अल्झेर मेरो लडाइँ हुन्छ होला होइन, अल्झेर मेरो केही कुरामा अनबन हुन्छ होला, त्यसमा हजुरले चासो दिने होइन। बुढाबुढी लडोस् होइन, झग्रोस्, उनीहरूको मर्जी हो। जसले पनि जिन्दगी सिधा चल्छ भन्ने हुन्न है। जो छ नि त्यही हो आफ्नो घरायसी कुरामा। मैले को मान्छेलाई के भनेको क्लिपहरू, कसैलाई मैले के अरे केही भन्दाखेरि नराम्रो लागेको बेला भन्दाखेरिको क्लिपहरू सबै यार मेरो मम्मीको माथि यार फोटो लगाउँदै, अनि कुन चाहिँ आमालाई चित्त दुख्दैन यार होइन। मैले त्यो गलत भन्दिनँ। जो जो मान्छेले मेरो लागि भिडियो बनाउनु भयो त्यस्तो भिडियो देखेपछि जसले नै गाली नै गर्छन् होइन, जसले नै कुपुत्रै भन्छन् है। म त्यो जो जसले मलाई भिडियो बनाउनु, मेरो भिडियो बनाउनु भयो यताउति गरिदिनु भयो। त्यो सबै कारण के? त्यही मैले जो मान्छेले हाम्रो हिजो अस्तिको दिनमा हाम्रो नराम्रो त्यो हाम्रो आयोजकको उसमा कोही मान्छेले केही फ्रड काम गर्दाखेरि या कोही मान्छेले केही नराम्रो काम गर्दाखेरि मैले उनीहरूलाई भनेको कुरालाई मेरो मम्मीको फोटो लगाएर हालिदिएपछि त जसले नि त्यही नै बुझ्छ नि त। जो मान्छे मलाई महान बनाउने होइन, मलाई चाहिँ को को नि हो भन्ने मान्छेहरू कहिले चाहिँ यसको खुट्टा अलिकति खस्किन्छ, त्यसपछि त अनि म ढकाल्नलाई तयारी बस्छु भनेर उभिरहेकाहरू बसिरहेकाहरू पनि देखियो राम्रैसँग। यो मान्छे चिन्ने एउटा अवसर पाएँ मैले, आँखाले आफ्नै आँखाले देखि देखि सबैलाई, अरूको मुखले सुनेर होइन, आफ्नै आँखाले देखेर। रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो यता आयोजकै मान्छे होस् या कोही अरू, केही नेगेटिभ नलेख्नुहोस् कसैलाई नि है। केही नेगेटिभ त्यो कसैको फोटो उठाएर आरआइपी लेखेको देखिरहेको थिएँ मैले, थाहा छैन त्यो हाम्रो मान्छे हो या अरू मान्छे हो, त्यो गरेर के काम होइन, त्यो गर्ने नै होइन नि। आफ्नो एउटा आफैले घर बनाएर होइन ठडाउँदाखेरि छाती फुल्लाएर हिँड्न कस्तो फिल हुन्छ त्यही देखाएको है। सब भनिँदैन त्यो चिजलाई है। घर बनाउँदैमा सो अफ हुने, गाडी लिँदैमा सो अफ हुने भनेपछि त के भनौँ। के लेखेका छन्, आमालाई माया गर राजा, आमाको लागि इज्जत छ, आमाको लागि माया छ र यो ठाउँमा छु म, बुझ्नुभयो। घरको रिभिलको दिनको लाइभ बाहेक अरू लाइभमा मैले मेरो आमाको बारेमा केही भनेको छैन। त्यस्तै छ होइन, अलिकति केही गर्नुपर्छ, अलिकति केही देखाइदिनुपर्छ मान्छेहरूलाई पुरै होइन। के गर्नु त अब, जिन्दगीभरि घरै नबनाएर बसौँ, जिन्दगीभरि के अरे केही नगरेर बसौँ यत्तिकै। के अरे अझ घर लियो, गाडी लियो, आमालाई रुवायो, अनि यस्तो मान्छेलाई के भन्नु त? त्यसले किन घर बनायो त अनि भन्ने हो नि होइन, त्यसले किन गाडी लियो त? यही भन्ने हो नि होइन। भयो त भन्यो हामी, यसलाई त झार्नै पर्छ, घर लियो यसले, मेरो घरमा बसेर कसरी हेरे हजुर कि मेरो घर आइसीको कुरा सबै थाहा हुने, मेरो अधिकार छैन कि मेरो आमालाई मैले खुल्ला होइन, उहाँको आजादी छ, उहाँले जे जता भयो भने जसरी भयो भने उहाँ बस्न सक्नुहुन्छ भनेर भन्नलाई। त्योभन्दा अरू मैले के भनेको थिएँ? त्योभन्दा अरू मैले के भनेको थिएँ त्यो मलाई ल्याएर देखाउनुहोस्। मैले के भनेर नाम लिइदिएँ होला मैले कसैको, त्यो पर्सनल कुरा थियो, त्यसमा म आफ्नो गल्ती मान्छु। कसैको यदि मैले नाम लिइदिएँ भने त्यो दिन या के भनिदिएँ भने कसैलाई, तर भने त भने मैले अरूलाई भने नि, मेरो आमालाई भने के भन्नु। यस्तो अनि मेन्टालिटीमा बसिरहेको हुन्छौँ हामी। हाम्रो सोसाइटीमा हाम्रो यस्तो मेन्टालिटी छ कि होइन, कसैको कुरा नसुन्ने, कसैको कुरा नबुझिदिने, ए गरिदिने, जे नि जे नि गर्न पाइ। जो मान्छे गलत छ त्यो गलत मान्छेलाई मैले गलत भन्दाखेरि होइन बनाएको या लाइफमा भनेको कुराहरूलाई मेरो आमासँग जोडिदिन्छन् मान्छेहरू। अनि त्यही मान्छेहरू भन्छन् कि आमालाई माया गर अरे, होइन त्यही मान्छेहरू चाहिँ भन्छन् कि मलाई आएर आमालाई माया गर अरे। आफै यता आमा र छोराको सम्बन्ध बिगारेर आऊ, अनि तिमीहरू आएर मलाई भन्छौ कि आमालाई माया गर। अनि त्यही मान्छेहरू आएर भन्छन् कि के अरे आफ्नो बुढेसकालको लागि सहारा के अरे चाहिँदैन तिम्रो आमालाई, के भयो त अरूसँग होइन यताउति भन्दै। के बोले भन्नु कि के बोले कहिले चाहिँ मैले त के भनेर मैले आफ्नो आमालाई होइन दुनियाँको अगाडि खुल्लम खुल्ला होइन मैले भन्न केही नपाई कि मैले खुलेर जिउनुहुन्छ, खुलेर जिउनुहोस् भन्न नपाएँ मैले। यति भने कि उहाँ जहाँसुकै हुन्छ खुसी हुनुहुन्छ, आफ्नो परिवार छ उहाँको।
त्यो कुरालाई अप्नाउनुपर्छ। यस्ता यस्ता यो होइन दुनियाँमा यस्ता यो घटिया मान्छेहरूको अगाडि दबिनुहुन्न। त्यो भनेको कुरालाई मान्छेले के गरिदिएर कहाँदेखि के गरिदिएर पुरा आज ताली बजाउने उस्तै होइन, कुरा गर्नेहरू पनि उस्तै, ताली बजाउने पनि उस्तै। त्यही हो, आफूले बुझ्नुपर्छ। अरूको कुरा काटेर या अरूको नाथरी गरेर आफू कहिले नै अगाडि बढिँदैन होइन। अरूको जिन्दगी हेर्नुभन्दा आफ्नो जिन्दगी हेरेको राम्रो, त्यसमा आफ्नै भलाइ छ।